सायद अहिले कम मान्छे हुनुहुन्छ कि यो डिजिटल बिजनेसको बारेमा बुझ्न र जान्न चाहने है। किनकि हामी चाहिँ 2026 को डिजिटल एरामा बाँचिरहेको छौँ अनि सबैको हात हातमा फोन छ होइन, र हामी डिजिटल्ली पनि कनेक्ट छौँ। अनि डिजिटल बिजनेसको चाहिँ एउटा राम्रो पोटेन्सियल भएको हिसाबले गर्दा पनि धेरैजना एट्र्याक्सन भइराख्नु भएको छ कि डे बाई डे। सो बिजनेसको बारेमा धेरैजना जान्न र बुझ्न खोजिराख्नु भएको छ र धेरैवटा क्वेसनले चाहिँ उहाँहरूको माइन्डमा चाहिँ हिट गरिराखेको छ कि वास्तवमा यो के हो, के काम गर्नुपर्छ, यसभित्र के के हुन्छ काम। र यो चाहिँ एकदम राम्रो पक्ष हो है। हामीले जुनसुकै पनि काम सुरुवात गर्दाखेरि त्यसको बारेमा राम्रोसँग बुझेर जानेर मात्र सुरु गर्नुपर्छ कि होइन भने हामीले सोचे जस्तो भने जस्तो रिजल्ट नपाउन सक्छौँ, हाम्रो समय मात्रै खेर जान्छ होइन। र म एउटा डिजिटल बिजनेस ओनर भएको हिसाबले मैले पनि यस्तो धेरै क्वेसनहरू चाहिँ डे बाई डे फेस गरिराख्नु परेको हुन्छ कि धेरैजनाले क्वेसनहरू सोध्नुहुन्छ है। र धेरै खुसी पनि लाग्छ कि मलाई कि उहाँहरूलाई चाहिँ यो बिजनेसको बारेमा क्लियर गराएर बिजनेसमा जोइन गराउन पाउँदाखेरि, उहाँहरूले आफ्नो लाइफमा चाहिँ न्यू स्टार्टिङ गर्नुभएको देख्दाखेरि, उहाँको प्रोग्रेस भएको देख्दाखेरि चाहिँ साँच्चै धेरै खुसी लाग्छ है। र म तपाईँहरूलाई यो बिजनेसमा मलाई कस्तो कस्तो क्वेसनहरू आइरहेको हुन्छ त त्यसको बारेमा छोटोमा बताउँछु। र मेरो चाहिँ 14 दिनको रिल्स एन्ड राइस च्यालेन्जको डे 12 को टपिक पनि यही रहेको छ कि फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनेर। र मलाई यो बिजनेसमा अब धेरै सोध्नुहुने क्वेसन भनेको चाहिँ डिजिटल बिजनेस भनेको के हो, यसमा के के काम गर्नुपर्छ, हामी कसले गर्न सक्छौँ त, यो बिजनेस सबैको लागि हो कि होइन, होइन बच्चाको आमाहरूले गर्न सकिन्छ कि नै, गाउँमा बस्नेले या विदेशबाट रन गर्न सकिन्छ कि नै है। अनि यो बिजनेस गर्नको लागि हामीलाई चाहिँ एकाडेमिक क्वालिफिकेसन चाहिँ कति चाहिन्छ, इङ्ग्लिस बोल्न जान्नै हुनुपर्छ भनेर चाहिँ यस्तो यस्तो क्वेसन गर्नुहुन्छ है। र यो डिजिटल बिजनेस भनेको चाहिँ हामीले आफ्नो मोबाइल इन्टरनेटलाई चाहिँ एउटा इन्टरटेनमेन्टको टुल्सको रूपमा मात्र युज नगरिकन है, आफूभित्र भएको स्किल्स, नलेजहरू अनि अपर्च्युनिटीहरूलाई चाहिँ आम्दानीको सम्भावनाको रूपमा परिवर्तन गर्ने एउटा माध्यम हो कि जहाँ हामीले बिजनेसको भ्यालुहरूलाई सेयर गर्छौँ होइन, आफ्नो एउटा ब्रान्ड बिल्ड गर्छौँ है आफ्नो नामको। अनि यहाँ कुनै पनि प्रोडक्ट पनि सेल गर्दैनौँ कि हामी। र यसमा काम गर्नुपर्ने भनेको चाहिँ जब तपाईँले बिजनेसमा जोइन भएर आउनुहुन्छ, फर्स्ट अफ अल एउटा फेसबुक पेज चाहिँ क्रिएट गरिन्छ अनि तपाईँको आफ्नो वेबसाइट पनि बन्छ है। र त्यसैको थ्रु मार्फत चाहिँ तपाईँले बिजनेस रिलेटेड होइन भिडियोहरू पोस्ट गर्न सुरु गर्नुहुन्छ कि जसरी म बनाइराखेको हुन्छु। अनि त्यस पछाडि चाहिँ धेरैजना मानिसहरूले देख्नुहुन्छ अनि बिजनेसमा एट्र्याक्ट भएर जो बिजनेस गर्न खोजिराख्नु भएको हुन्छ तपाईँसँग जोइन हुन आउनुहुन्छ नि त। तर आफूले केही पनि आउँदैन, कसरी गाइड गर्ने भन्ने पनि लाग्न सक्छ है। त्यसको लागि चाहिँ तपाईँलाई यसभित्र ट्रेनिङ प्रोभाइड गरेको हुन्छ कि बिजनेस कसरी गर्ने, के गर्ने र बिजनेसको मोड्युल के हो, सबै कुराहरू चाहिँ तपाईँले ट्रेनिङमा पाउनुहुन्छ। ट्रेनिङमा सिक्ने अनि सिकाउँदै अगाडि बढ्ने हो कि। यसरी हामी चाहिँ एकअर्कालाई सपोर्ट गर्दै आफ्नो ग्रोथ गराउँदै चाहिँ अगाडि बढिराखेको हुन्छौँ है। र यो गाउँमा बस्नेले गर्न सकिन्छ कि नै भन्नुहुन्छ कि, त्यसको उदाहरण चाहिँ म आफै नै हो। मलाई नै हेर्नुहोस् होइन, म गाउँमै बस्छु, बुहारी हो, बच्चाको आमा हो, फार्म पनि छ मेरो होइन। यो सबै कुराहरूलाई चाहिँ म ब्यालेन्स गर्दै यो बिजनेस गरिराखेको छु कि। त्यसको मतलब यो हो कि तपाईँ जुनसुकै ठाउँमा रहनुहोस् फरक परेन, तपाईँभित्र चाहिँ इच्छा चाहना हुनु पऱ्यो कि तपाईँ चाहिँ आफ्नो ड्रिमप्रति चाहिँ हङ्गर हुनु पऱ्यो कि होइन। Be full be and be hunger भन्छ नि त, सक्सेसको की भनेको चाहिँ त्यो हो होइन। सो तपाईँ गाउँमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ होइन, अब कतिजना चाहिँ वैदेशिक रोजगारीमा जानुभएको हाम्रो दिदीबहिनी दाजुभाइहरूले चाहिँ सोधिराख्नु भएको हुन्छ कि हामी गर्न सक्छौँ कि नै होइन, किनकि उहाँहरू विदेशमा बसिन्जेलसम्म चाहिँ इन्कम भइराखेकै हुन्छ, फर्केर आएपछि चाहिँ के गर्ने भन्ने चाहिँ उहाँहरूलाई पनि एउटा मनमा तनाव चाहिँ हुँदो रहेछ कि। सो तपाईँहरूले चाहिँ जहाँबाट पनि बिजनेस रन गर्न सक्नुहुन्छ, किनकि हाम्रो यहाँ टाइम एन्ड लोकेसन चाहिँ फ्लेक्सिबिलिटी छ कि, जसको हिसाबले गर्दाखेरि तपाईँ जहाँबाट पनि गर्न सक्नुहुन्छ। यो बिजनेसलाई पर डे यति आवर नै समय दिनुपर्छ भन्ने नै छैन। आफूसँग उपलब्ध भएको फ्री टाइमहरू हुन्छ नि त, त्यो समय त हामीले अरू बेला यसरी सोसियल मिडियामा अरूको रिल्सहरू भिडियो हेरेर नै चाहिँ खर्च गरिराखेको हुन्छौँ।
र हामीले चाहिँ त्यही फ्री टाइमलाई चाहिँ प्रोडक्टिभ तरिकाले युटिलाइज गर्दै बिजनेसलाई अगाडि बढाउने हो है। र यो बिजनेस गर्नको लागि तपाईँलाई इङ्ग्लिस बोल्न सक्नै हुनुपर्छ भन्ने पनि छैन, अनि तपाईँसँग एकाडेमिक क्वालिफिकेसन चाहिँ डिग्रीकै हुनुपर्छ भन्ने पनि छैन। मात्र तपाईँभित्र म गर्छु, मलाई चाहिँ लाइफमा चेन्जेस चाहिएको छ, प्रोग्रेस चाहिएको छ, ग्रोथ चाहिएको छ, म इन्कम गर्न चाहन्छु, एउटा इन्डिपेन्डेन्स लाइफ चाहिँ बाँच्न चाहन्छु भन्ने जति पनि तपाईँको सपना छ भने तपाईँले चाहिँ यो बिजनेस रन गर्न सक्नुहुन्छ है। र मैले चाहिँ यति नै क्वेसनको बारेमा यहाँ कुरा गरेँ र तपाईँलाई योभन्दा पनि अरू अझै धेरै क्वेसनहरू छ भने कमेन्टमा आएर लेख्न सक्नुहुन्छ या त मलाई डाइरेक्ट मेसेज गरेर पनि बताउन सक्नुहुन्छ है त। Bye bye.